मिठालाल यादवको आत्महत्या भएको हो या मर्डर भयो?
के पनि होइन, त्यसको पुनर्जीवन भएको हो। कुनै पनि संसारमा कुनै पनि चिज सकिँदैन, त्यसको नयाँ चाहिँ उपस्थिति मात्रै हुन्छ। त्यस कारण कुनै पनि चिज, there is nothing end, there is always a new beginning. So probably like यो चाहिँ नयाँ सुरुवात हुन्छ।
तर धेरै दर्शकले मिठालाल यादवलाई एकदम धेरै मिस गर्छ।
म पनि मिस गरिरहेको छु।
कहाँ गए मिठालाल यादव?
अहिले म भित्र छ, कुनै तुरन्त कुनै समयमा निस्किन्छ, कुनै हरेक चिजको समय हुन्छ।
कहिले निस्किन्छन् उनी बाहिर?
एउटा समयसम्म मिठाइलाललाई हामीले बडो सिँगारेर ल्यायौँ होइन, र यो समयपछि चाहिँ हामी त्यसलाई अझ सुन्दर, अझ बलियो, अझ परिष्कृत स्वरूपमा ल्याउँछौँ अवश्य पनि।
यो कुम्भकर्णको जस्तै चिरनिन्द्रामा 6-6 महिना सुत्ने मिठालाल यादव सुत्या हो या के भएको हो?
होइन, मिठाइलाल कुम्भकर्ण हुँदै होइन,
या रामबाण लागेर चाहिँ
होइन त्यो कुनै अब कहाँ
सञ्जीवनी बुटीको गरिमा जसरी चाहिँ
तपाईँले भर्खर भर्खर रामायण पढाए जस्तो लाग्यो मलाई होइन। त्यसलाई कुनै पनि किसिमको त्यसलाई चाहिँ त्योसँग रिलेटेड केही पनि छैन। जस्ट के हो भन्दाखेरि एउटा क्यारेक्टर हो जुन प्रिय छ संसारभरि, कुनै पनि स्टेट, कुनै पनि देशको। मलाई एउटा तपाईँलाई इन्सिडेन्ट सुनाइदिउँ। म अस्ट्रेलियाको डार्विन भन्ने ठाउँमा चाहिँ मिठाइलाल बन्दिनँ भनेर मैले ड्रेसै लगाएको थिइनँ होइन, ड्रेस लगाएको थिइनँ। त्यसपछि हामी होटलबाट सिधै स्टेजसम्म जान कमसेकम 2 घन्टा ड्राइभ लाग्थ्यो। सो मेन होइन, अलमोस्ट 1.5-2 घन्टा लाग्थ्यो। हामी गयौँ, तर स्टेजमा मिठाइलाल नबनिकन सुकै भएन नि, फेरि होटलमा गएर लुगा ल्याएर पनि गरेको छु भनेपछि everyone loves that character. Let's see, हामी तुरन्त कुनै समय आउँछ फेरि तुरन्त
एउटा ऋषि धमलाजीको शैलीमा नै सोध्यो भने आखिर कहिले त
अब
जनता जान्न चाहन्छ।
प्रत्येक चिजको समय हुन्छ, नयाँ उपस्थितिको लागि त एउटा समय चाहिन्छ। त्यस कारण we are thinking of nice time. र त्यो मिठाइलाल भन्दा पनि अहिले क्रिकेटको कुरा गरौँ होइन। सबैलाई म यही भन्छु, माघ 24 गते हामी खेल्न गइरहेछौँ। एउटा च्यारिटी सो हो, च्यारिटी गेम हो। सो प्लिज आउनुहोस्, सबैजनालाई भन्न चाहन्छु आउनुहोस्, let's be part of one mega event. Thank you. Samragi भन्ने नामै त्यो साम्राज्य फैलाउँछ होला त्यसले, त्यही भएर
पक्कै पनि भोलि पर्सि तपाईँको पहिचानलाई नि उनले थप
के गर्छ होइन, यस्तो होइन, सिज इन्टरटेनिङ, इन्टरटेनिङ छ, but she just entertaining for me.
केही गर्छिन् भन्ने हामीले टिकटकका भिडियोहरूबाट देखिरहेको छौँ।
अब हेरौँ उसलाई के इन्ट्रेस्ट लाग्छ भोलिको दिनमा।
अहिले छनौटी बच्चाहरूले देखाउँछ नि सानैबाट क्या, यो गर्ने त्यो गर्ने। तपाईँको छोरीको चाहिँ के छ थाहा
पेन्टिङ एकदम राम्रो गर्छ, त्यसपछि डान्स पनि गर्छ, अब एक्टिङ त टिकटकमा देखिहालेको छ, आजकल त टिकटकमा पपुलर भएको छ।
देखिसक्यो होइन?
That's it. र जे भनोस्, मैले भनेको छु, मलाई जसरी मेरो पिताश्री आमा उहाँले चाहिँ कहिले पनि प्रेसर गर्नु भएन यो बन्नुपर्छ भनेर, त्यसै गरी मेरो छोरीलाई पनि म त्यो कुनै पनि किसिमको प्रेसर गर्न चाहँदैन, यही बन्नुपर्छ भनेर होइन।
सन्तोष,
जस्तो अरूलाई उहाँ बुवाले चाहिँ यसरी पत्रकार बनाएर क्यामेरा लिएर हिँडिरहँदाखेरि चिन्तित भएर यो नबन् भनेर आजको दिन आउँथेन। सो ऊ जे गर्छ राम्रो गरोस्, त्यही मात्र।
तपाईँको छोरी जन्मेपछि नि तपाईँको जीवनमा अझ चौका चाँद लागेको हो, हामी यसमा दुई मत छैनौँ।
100% 100%। मैले भने मेरो छोरी चाहिँ लकी चार्म हो। मेरो छोरी जन्मिसकेपछि त्यसको एक्सक्लुसिभ एकदमै मिलाइदियो होइन, र कहाँबाट थाहा पायो मलाई थाहा छैन, प्रस्तुति गृहहरूमा पनि उसको मान्छे हुँदो रहेछन् कि क्या हो जस्तो लाग्छ। तर या ऊ जन्मिसकेपछि चाहिँ she is a very lucky for me, एकदमै हरेक चिजहरू राम्रो हुने।
अलिकति तपाईँको उपलब्धिको बारेमा पनि बुझौँ होइन। अन्तर्राष्ट्रिय स्तरमा नेपालबाट यदि प्रतिनिधित्व गर्न सक्ने कोही रेयर कलाकार छन् भने तपाईँ पनि पर्नुहुन्छ त्यो लिस्टमा, मेरो लिस्टमा होइन।
Thank you so much, thank you.
तपाईँको उपलब्धिहरू हेर्दाखेरि यो पछिल्लो एक दशकमा एकदम ठुलो सफलता हामीले देख्यौँ। सँगसँगै अहिले त भैँसेपाटीमा तपाईँले घर पनि बनाउँदै हुनुहुन्छ अरे, त्यो पनि मैले खबर पाएँ भैँसेपाटीका स्रोतहरूबाट होइन।
होइन, अब एउटा बस्ने होइन, त्यो एउटा होइन, एउटा बस्ने भाषा हो, त्यो ठुलो कुरो होइन होइन।
यी कुराहरू पनि आज हामी बुझ्न चाहन्छौँ।
सबैको आफ्नो आफ्नो घर हुन्छ। अब एउटा बस्ने ठाउँ चाहिँ ल्याएको हो, त्यो एकदम ठुलो कुरा केही पनि होइन त्यसमा।
अब जाउँ खेलमा, छक्का मारिदिनु भयो, चौका मारिदिनु भयो, ब्याटिङ हानिदिनु होइन।
यो क्रिकेटसँग चाहिँ म एकदमै एसोसिएट छु, किन भन्दाखेरि मैले मेरो बाल्यकाल क्रिकेट खेलेको हो मैले होइन, र म ब्याचलरसम्म पनि क्रिकेट खेल्थेँ र हामी चाहिँ आफ्नो विभिन्न किसिमको टुर्नामेन्टहरू चाहिँ भाग लिन्थ्यौँ, कलेजबाट खेल्थेँ। किन भन्दाखेरि वीरगन्ज हो मेरो घर र वीरगन्जमा क्रिकेट एकदम पपुलर छ, त्यस कारण वीरगन्जमा प्रत्येक केटाले क्रिकेट खेल्छ जस्तो लाग्छ मलाई। सो क्रिकेट चाहिँ एकदमै म हुन्छ नि, मलाई यदि केही चिज मैले राम्रो खेल्छु भन्यो भने चाहिँ क्रिकेट खेल्छु जस्तो लाग्छ।
पक्कै पनि त्यो प्रमाणित भइसकेको छ।
मेरो होइन, मेरो क्षमता अनुसार के, मेरो क्षमता अनुसार चाहिँ मैले अब ताइक्वान्डो खेल्यो भने त सक्दिनँ नि त, होइन, त्यहाँ हुनुहुन्छ। त्यसै गरी केही खेल्न सक्छु भने क्रिकेट चाहिँ खेल्छु जस्तो लाग्छ।